पर्वतको एकाएक अत्तोपत्तो नभएपछि सृष्टिका परिवार सबैजना एकदमै चिन्तित थिए। जगत त अझ रिसाउँदै घरमा पनि गएका थिए। मेरो बहिनीलाई धोका दियो भने मैले त्यसलाई जानेको छु, लत्तारेर ल्याउँछु भन्दै गएका जगत ढोकामा ताला लागेको देखेर हेड सरलाई त्यही पनि केही थाहा छ कि भनेर खबर गर्छन्। अनि हेड सरलाई फोन गर्दाखेरि हेड सरले खै मलाई त त्यस्तो केही पनि भनेको छैन, हिजो त बिहे भोज खाना छिट्टै पाउनुहुन्छ भन्दै थियो, केही भयो र भनेर सोध्दै गर्दाखेरि सृष्टिलाई माग्न आउने कुरो थियो, आउँछु भनेको मान्छे कतै पनि अत्तो पत्तो छैन सर, त्यही भएर भन्दै गर्दा ल म बुझेर खबर गरौँला भन्छन्। अब यता घरका पनि सबैजना चिन्तित नै थिए। सृष्टिको हालत त झन् रोएर बेहालै भएको थियो। अनि अझ आमाले त ए छोड्दैन के काने भए चाहिँ गरेर किन रोकिछस्, त्यो भएन भने अरू नै केटासँग धुमधामले बिहे गरिदिउँला, त्यो भन्दा नि धनी केटा खोजेर बिहे गरिदिउँला भन्दै थिइन्। तर सृष्टिको चिन्ता अर्कै छ, यो कुरा आमाले थाहा पाएकी नै छैनन्। यदि आमाले यो कुरा थाहा पाउने हो भने त बिहे त परै जाओस्, उत्तिखेरै सृष्टिलाई त घरबाट निकालिदिन्छन् होला पक्का। अनि बाले पनि भयो अब नरो भनेर सम्झाउँदै थिए। तर हेर्नुहोस् त सृष्टि त झन् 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 रोएर उनी आफै कमजोर भइसकेकी छन्। सीताले पनि सम्झाइ बुझाइ गर्दै थिइन्, दाइ जानु भएको छ, बुझेर खबर गर्नुहुन्छ, तपाईँ नआत्तिनुहोस् भन्दै थिइन्। अनि उता हेड सरले पनि जगतलाई फोन गरेर पर्वत बिरामी भएको, स्वास्थ्य चौकी लगेका कुराहरू सबै सुनाइदिन्छन् र हेड सर र जगत त उतैतिर जान्छन्। अब यता बाले भयो अब धेरै रुन धुन पर्दैन, भित्र गएर बस भन्दै थिए। तर सृष्टि नमानेर म त पर्वतलाई खोज्न जान्छु, जबसम्म मेरो आँखाले पर्वतलाई देख्दैनन् तबसम्म मेरो मन शान्ति हुँदैन, म त जान्छु जान्छु भन्न थाल्छिन्। उनीहरूले कराउँदा पनि सृष्टि त त्यहाँबाट भागेर अह म जसरी भए पनि पर्वतलाई खोज्न जान्छु भनेर दौडिँदै जान्छन्। अनि सृष्टिको पछि पछि सीता पनि जान्छन्। अनि उहाँ बाटोमा पुगिसकेपछि सीताले कराउँदा कराउँदा रोकिन्छन्। अनि भाउजू यदि पर्वतलाई केही भइहाल्यो भने म त बर्बाद हुन्छु, तपाईँलाई त थाहा छ त मेरो अवस्था भनेर उनी रोएकी थिइन्। तर सीताले भने त्यस्तो केही पनि हुन्न, तपाईँ नआत्तिनुहोस्, धोका दिने खाले होइन पर्वत बाबु, पक्कै पनि केही समस्यामा पर्नुभयो होला, पहिला हामी उहाँको घरमा जाउँ, गाउँलेहरूलाई सोधौँ, केही न केही पत्तो लाग्छ भनेर दुईटी नै कसिएर पर्वतको घरमा जाँदै थिए। सम्मनले बाटोमै सबै कुराहरू भनिदिन्छ। ऊ घाँस काट्न जाँदाखेरि पर्वतलाई त्यस्तो अवस्थामा देखेर स्वास्थ्य चौकी लगेको रहेछ, अझैसम्म होस आएको छैन भनिवरी सबै कुरा भनिदिएपछि त सृष्टि त झन् आत्तिँदै रुँदै उतै स्वास्थ्य चौकीतिर दौडिन्छन्। अनि स्वास्थ्य चौकीमा गएका पनि त्यहाँ नभएर अर्को ठुलो अस्पतालमा रिफर गरिदिएका रहेछन्। त्यो कुरा थाहा पाएर बेहालै पागलै झैँ गरेर सृष्टि त दौडिँदै उतै पुग्छिन्। अनि उहाँ गइसकेपछि अब पर्वतका बा जगत हेडसर तिनैजना रहेछन्। पर्वतको बारेमा सोद्धाखेरि भित्र छ भन्छन्। अनि उनीहरू जान लाग्दा बेहोस छ, अहिले होस आएको छैन, भेट्न मिल्दैन भनेको छ डाक्टरले भनेर रोक्न खोज्दा पनि एकचोटि भयो नि हेरेर आउँछु भनेर सृष्टिले जिद गर्छिन्। त्यसपछि चाहिँ अनि सीता र सृष्टि उता गएका थिए। हेर्नुहोस् त नभन्दै पर्वतको हालत बेहाल नै थियो, टाउकोमा पट्टी बाँधिएको, अक्सिजन लगाएको, यता सेलेन चढाएको, उनी अब त्यस्तो अचेत अवस्थामा अपरेसन थिएटरमा सुतिरहेका छन्। त्यो देख्दाखेरि सृष्टिले आफूलाई कसरी सम्हाल्न सक्थिन् र उनी एकदमै भावुक भएर एकदमै बेहाल भएर रुन्छिन्। अनि म नै अभागी हो, यो सबै मेरो कारणले भएको हो, मैले जोसँग पनि बिहे गर्ने भनेर सोध्छु किन उसैले यति धेरै पीडा पाउँछ, म नै अलक्षिणा रहेछु, म लोग्ने खाने रहेछु, मैले कसैसँग पनि बिहे गर्न नहुँदो रहेछ, पहिला पनि त्यस्तै भयो, अहिले पनि मेरै कारणले गर्दा पर्वतलाई यस्तो भएको, म अलक्षिणै हो भनेर उनले आफूले आफूलाई दोष दिँदै रुँदै गर्न थाल्छिन्। अनि सीताले यो एउटा दुर्घटना हो, यसरी तपाईँ कमजोर बन्ने होइन, तपाईँले त बुझ्नुपर्छ, आफूले आफूलाई सम्हाल्नुपर्छ, ठिक हुन्छ पर्वत बाबुलाई भनेर सम्झाइ बुझाइ गर्दै थिइन्। तर सीताको कुरा सुनेर पनि सृष्टि भने चुप लाउनुको सट्टा यदि पर्वतलाई केही भयो भने म त आत्महत्या गरेर मर्छु, म त बाँच्दिनँ, पर्वतको नासो मेरो पेटमा हुर्किरहेको छ, यदि उहाँलाई केही भयो भने मेरो के हाल हुन्छ भनेर उनी त यो कुरो मर्छु कि मर्छु भन्ने रुने त्यो सम्हाली नसक्नु कि हुन्छन्। अझ सीताले कति सम्झाउन खोज्छिन्, कति बुझाउन खोज्छिन्, केही गरे पनि लाग्दैन। अनि यता बाहिर आइसकेपछि नि पर्वतका बाले चाहिँ अब ऊ उहाँ सृष्टिलाई हेर्न भनेर जाने कुरो थियो, म पनि बजारतिरबाट त्यतै जाने भन्ने कुरो थियो। अचानक सम्मनले पर्वतको हालत यस्तो भयो भनेर फोन गरिदियो, स्वास्थ्य चौकी लिएर गएको, त्यहाँ भएन भनेर यहाँ लिएर आएको भनेर सुनाउँछन्। अनि त्यसपछि अब उसको खासै दुश्मनी त कोहीसँग भयो जस्तो लागेको थिएन भनेर हेड सरले यस्तै कुरा गर्छन्। अनि अझ जगतले त कसले यस्तो गरेको त्यसलाई भेट्टाउन पाए मात्रै मैले मारिदिन्थेँ भन्छन्। अनि अब कहिले होस आउँछ भनेको छ डाक्टरले भन्दै गर्दाखेरि अब टाउकोमा त्यसरी चोट लागेको छ भनेको छ, खै होस कहिले आउँछ थाहा छैन। पुलिस पनि आएको थियो, पुलिसले छानबिन गर्यो, कसैले रिस फेर्नकै लागि हानेको हो भनेर के अरे पुलिस त अनुसन्धानमा गइसक्यो भनिवरी सबै कुराहरू सुनाइदिन्छन्। त्यसपछि त झन् सृष्टि पागलै जस्तो भएर रुँदै दौडिन्छन्। सीता पछि पछि गएकी थिइन्, त्यही माथि मन्दिर रहेछ, मन्दिरमा गएर सृष्टि त भगवानको अगाडि झन् बेहाल भएर रुन्छन्, किन भगवान तिमीले यस्तो गरेका, मैले कुन जुनीको पाप गरेको थिएँ र मैले पाप गरेको भए मलाई सजाय देऊ न, किन मलाई माया गर्ने मान्छेहरूलाई यसरी सजाय दिइरहेका छौ, किन तिमीले मेरो खुसी देख्न चाहँदैनौ, घरि न घरि मेरो खुसी यसरी तोडेका छौ भनेर उनी त रुन्छिन्। यदि पर्वतलाई तलमाथि केही भयो भने म पनि बाँच्दिनँ, तिम्रै अगाडि आएर यहीँ टाउको फुटाएर म मरिदिन्छु, म बाँच्नुको कुनै पनि अर्थ छैन भनिवरी रुँदै थिइन्। अनि सीताले चाहिँ त्यस्तो भन्नुहुन्न, भगवान्माथि विश्वास राख्नु, सबै कुरा ठिक हुन्छ, डाक्टरले उपचार सुरु गर्नु भएको छ, छिट्टै निको हुन्छ भनिवरी सम्झाइ बुझाइ गर्छिन्। तर जति नै सम्झाइ बुझाइ गरे पनि सृष्टिको मन भने एक सेकेन्ड थिरमा छैन। उनलाई एकदमै त्यही चिन्ता, त्यही पीडा। अनि अब हुन पनि कसरी नहोस् के, पर्वतलाई यदि तलमाथि भइहाल्यो भने उनको पेटमा त पर्वतको बच्चा छ त, यो कुरा त घर परिवारले मात्रै होइन, गाउँ समाज सबैले थाहा पाएर सृष्टिलाई त मर्नु न बाँच्नु बनाउँछन्। विधुवाईलाई माइत लिएर आएर राखे भनेर त त्यसरी सृष्टिमाथि त्यो हिलो छ्याप्न, उनीमाथि दाग लगाउन अनि उनलाई नराम्रो आरोप लगाउन गाउँका मान्छेहरू कति जुमजुम भएर बसेका थिए। कतिले कतियौँ प्रयास गरे, अझ त्यो दारीले त्यस्तो नराम्रो दृष्टिकोण लाएर सृष्टिको बेइज्जतै गरेको थियो। धन्न सीता र सृष्टि मिलेर त्यतिखेर पनि पर्दाफास गरेका थिए र अब अहिले पनि फेरि त्यस्तै भयो भने हेर त सृष्टिको बा त झन् बाँच्दैनन् होला, उनलाई त हार्ट एट्याक आइसकेको छ, अब फेरि त्यस्तै भयो भने उनी बाँच्ने चान्स एकदमै कम छ भनेर डाक्टरले भनिदिइसकेको छ। अब यता आफ्नै घरमा यस्ता घटनाहरू भइरहेका छन्, अब सृष्टिको परिवार के होला त? अनि त्यहाँ अब हस्पिटलमा त्यति विधि सम्झाइ बुझाइ गरेर सृष्टिलाई सम्हाल्न खोज्दा पनि नसम्हालिए कि उहाँ मन्दिरमा गएर नि त्यस्तै बेहाल भएकी थिइन्। तैपनि सीताले चाहिँ जसोतसो गरेर सृष्टिलाई सम्झाइ बुझाइ गर्दै थिइन्। अब यता बाआमालाई पनि चिन्ता परेर छोरो पनि पर्वत खोज्न गएको उतै हरायो, छोरी बुहारी पनि हरायो, ल फोन गर्नुहोस् भनेर लागेकी थिइन्। आमाले फोन गर्न लाग्दा सीता र सृष्टि पुग्छन्, के भयो पर्वतको अत्तो लाए त भनेर सोध्दै गर्दाखेरि पर्वतको त्यसरी अब चोट लागेका कुराहरू अनि उहाँ हस्पिटलमा लगेर राखेका कुरा सबै सुनाइदिन्छन्। त्यसपछि त सबैजना आत्तिन्छन्, हे भगवान् उसको कोसँग दुश्मनी थियो होला त्यस्तो, जसले यस्तो गरेको त्यसको हात हात किरै परोस् भन्दै सीताकी सासूले त अझ मर्ने गरी सराप्छिन्। अनि अझ सीताको ससुराल तैँले सरापेर हुने कुरा केही नि होइन, ल होइन हामी जाउँ भेट्न भन्दै थिए। जगत आउँछन् अनि बा चाहिँ रिसाउँदै हामीलाई खबर गर्नु पर्दैन भन्दै थिए। बिचरा जगत पनि अब हडबडीमा म त उतै गएँ, फोन गर्न पनि भ्याइनँ भन्छन्। अनि अब उसको हालत यस्तै छ, कतिखेर होस आउँछ भन्ने कुरा थाहा छैन भनिदिन्छन्। अनि त्यसपछि त अब त्यही पर्वतको कुरा गर्दै गर्दाखेरि सृष्टिलाई चाहिँ एकदमै गाह्रो हुन्छ, बिचरा उनी रुँदै भित्र जान्छन्। अनि सीता पनि सृष्टिलाई सम्हाल्न भनेर जान्छन्। बाआमा चाहिँ हामी भेटेर आउँछौँ भनेर हस्पिटलतिर लाग्छन्। साँच्चै नै सृष्टिको त भाग्य पनि कस्तो रहेछ क्या, जब उनी खुसी हुन थाल्छिन् नि तब उनको जिन्दगीमा ठुलो पहिरो आइदिन्छ। अब पहिला पनि हरिसँग त्यसरी नयाँ जिन्दगीको सुरुवात गरेर उनी एकदमै खुसी थिइन्। हरिले पनि सृष्टिलाई एकदमै धेरै माया गरेका थिए। तर हेर्नुहोस् त परिणाम के भयो, बिहे गरेको 2-3 दिन नहुँदै हरिको दुर्घटना भएर उनी सधैँका लागि सृष्टिलाई छोडेर गए। अनि सृष्टिको हालत त्यस्तो भएको थियो। अब अहिले पनि पर्वतसँग त्यसरी माया पिरती बसेर उनी पर्वतसँग नजिक भएकी थिइन्। तर अब त्यही नजिक भएर बिहेका कुरा चल्दाखेरि अहिले पर्वतको यस्तो हालत भएको छ। सृष्टिले त आफूले आफूलाई नै दोष दिइरहेकी छन्, म नै अभागी हो, म नै अलक्षिणाई हो भनिरहेकी छन्। अब भाग्यले पनि उनलाई परिपरि त्यस्तै लिएर आइदिइरहेको छ। के साँच्चीकै अब पर्वतको हालत यत्तिकै होला त? यदि पर्वतलाई तलमाथि केही भइहाल्यो अथवा उनलाई छिटो निको भएन भने त सृष्टि दुई जिउकी भएको कुरा त गाउँ समाज जताततै फैलिन्छ त। अनि त्यसपछि के हुन्छ सृष्टिको हालत? यता बाजे र सीताकी आमाले बिहे गर्ने कुरा थाहा पाएर बाजेका तिनैवटा छोराहरू त्यहाँ आएर बाजेलाई भन्नु नभन्नु भनेका थिए। नाति नातिना हुर्किसके, यो मर्ने बेलामा बिहे गर्ने तपाईँलाई खुब कुरकुरे बैंस आएको भनेर तथा नाम गाली गरेर अझ ल छोरा मान्छेले भन्यो भन्दैमा बिहे गर्न बुढेसकालमा तम्सिने त्यो आइमाई चाहिँ कस्ती भनेर सीताकी आमालाई पनि जे पाए त्यही भन्दै थिए। तर बाजेले भन्यो ऊमाथि औला नउठाऊ, मैले नै उसलाई प्रस्ताव राखेको हो भन्न थाल्छन्। अनि तपाईँलाई अलिकति लाज लाग्दैन, यो गाउँ समाजले के भन्छ, हाम्रो इज्जत कहाँ जान्छ भनेर यसरी गाली गरेका थिए। त्यही बेलामा रमेश आएर तपाईँहरूको पनि इज्जत छ र, यदि तपाईँहरूको इज्जत हुन्थ्यो भने त यो बुढो बाउलाई यस्तो अवस्थामा एक्लै छोडेर जानुहुन्थेन होला नि त। बाउले सुख पाएको छ कि दुःख पाएको छ कि खाएको छ कि खाएको छैन कि भनेर कुनै दिन भन्नुभएको छ तपाईँहरूले? यदि साँच्चै नै तपाईँहरूले इज्जतको डर मानेर अनि आफ्नो बाउको पिर मानेर यो सबै कुराहरू मनदेखि नै भन्नुभएको भए हो त नि भन्नुहुन्थ्यो। तर तपाईँहरूले त यहाँ गाउँलेहरूले के भन्छन् भनेर मात्रै यो सबै भन्न आउनुभएको, तपाईँहरूले तपाईँको बाको माया लाएर आउनु भएको होइन भनेर भनिदिएका थिए। हाम्रो बा र हाम्रो बिचमा बोल्ने अधिकार तँलाई कसले दियो, तँ हली भएर जे पाए त्यही बोल्छस् भनेर त उल्टै रमेशलाई गाली गर्छन्। अनि त्यसपछि त हो तपाईँहरूको बाजेसँग रगतको नाता छ, तर मेरो चाहिँ भावनाको नाता छ। हिजो बाजे एक्लै हुँदा पनि म बाजेकै साथमा थिएँ, आज पनि छु र भोलि पनि रहिरहनेछु भनेर रमेशले पनि बेसरी कराइदिन्छन्। अनि रमेशको आड पाएपछि त बाजेले पनि तिमीहरू मेरा छोरा हौ, माया त लाग्छ, तर तिमीहरूको भन्दा बढी मलाई रमेशको माया लाग्छ, किनभने रमेश मेरो हरेक सुख दुःखमा साथी छ। अनि फेरि म खुसी भएर बाँचौँ कि दुखी भएर बाँचौँ तिमीहरूलाई केही पनि बोल्ने अधिकार छैन। यदि तिमीहरूले मलाई आफ्नो बाउ हो भन्ने ठान्थ्यौ, मेरो खुसी र मेरो चिन्ता गर्थ्यौ भने तिमीहरूले मलाई यो अवस्थामा एक्लै छोडेर जान्थेनौ भनेर तिमीहरूले अब मलाई हस्तक्षेप गर्न पाउँदैनौ भनेर कराइदिइसकेपछि त तिमी हाम्रो लागि मर्यौ, हामी तिम्रो लागि मर्यौँ बा भनेर सम्बन्धै तोडेर गए। हेर त कतिसम्मका छोराहरू, आफूहरू आफ्नो परिवार आफ्नो स्वास्नी छोराछोरी लिएर काठमाडौँमा बसेका बालाई यहाँ यस्तो यो अनकन्टार गाउँमा एक्लै छोडिदिएका छन्। अत नि अब बाले केही न केही गरेर बस्छु भनेका छन्, अब भइरहोस् त उनलाई पनि सहारा चाहिन्छ भनेर छोराहरूले कुरा बुझ्लान् भन्दाखेरि उल्टै बाजेलाई यसरी अत्तो थापेर उल्टै अझ सम्बन्धै तोडेर गए। गए जाउन् त्यस्ता नालायक छोराहरू, होइन त? अनि अब यही सबै कुराहरू सीताकी आमालाई सुनाउँदै गर्दा सीताकी आमा त अब म उनको परिवारको बिचमा आउँदिनँ, मेरो कारणले गर्दा बाजे र बाजेको छोराहरूको सम्बन्ध बिग्रियो भन्दै थिइन्। तर बाजेले भने कुन सम्बन्धको कुरा गरेकी छौ, तिनीहरूले कहिल्यै पनि मलाई आफ्नो जस्तो ठानेका छैनन्। मेरा छोराहरू भौतिक दूरीले मात्रै होइन मनको दूरीले पनि टाढा भइसके। मैले यो फोन छोरा बुहारी नाति नातिनासँग भिडियो कलमा हेरेर कुरा गर्न पाउँछु भनेर किनेको थिएँ, महिनाभरिको डाटा त्यसै कारणले हाल्ने गर्थेँ, तर मैले फोन गर्दाखेरि उनीहरूलाई उठाउने फुर्सद छैन भनेर यस्तो बुढेसकालमा एक्लै हुनु भनेको त पापै जस्तो रहेछ, झन् आफ्नो जीवनसाथी बेलैमा गुमाउनु जस्तो पाप त अरू केही पनि रहेनछ भनेर बेसरी दुखी हुन्छन्। अनि त्यसपछि त सीताकी आमालाई के मेरो बाँकी रहेको जिन्दगीमा हाँसी खुसी भएर बाँच्नका लागि साथ दिन्छौ, अब म मनमा तुस राखेर होइन खुसी भएर मर्न चाहन्छु, यही उमेरमा भए पनि मैले आफ्ना सबै इच्छा र चाहनाहरू पुरा गरेर मर्न चाहन्छु, के मलाई मेरो जिन्दगी अघि बढाउनका लागि तिमीले साथ दिन्छौ भनेर सोध्दै गर्दाखेरि सीताकी आमाले पनि बाजेलाई साथ दिनका लागि हात बढाउँछिन्। साँच्चै नै अब सीताकी आमा र बाजे एक भएर उनीहरूले बिहे गरे भने यो गाउँ समाजका मान्छेहरूले स्वीकार गर्लान् कि नगर्लान् त? हुन त पहिला घनश्याम बा र केसरी आमाले त्यस्तै हल्ला फैलाइदिँदा पनि ए गाउँलेहरूले यिनीहरू बीच अनैतिक सम्बन्ध छ भनेर कालो मुसो दलेर त्यसरी गाउँबाट निकाल्नै लागेका थिए। अब त झन् जेसुकै भनुन् गाउँलेहरूले हामीलाई परवाह छैन भनेर उनीहरू बिहे गर्नका लागि अगाडि सरिसकेका छन्। हुन त केही काम गर्नुभन्दा अगाडि नकारात्मक नसोच्ने सकारात्मक सोच्ने भनेर बाजेले पनि भनेका थिए। के थाहा हामीले यो कदम उठाउँदाखेरि गाउँका मान्छेहरूले हामीलाई सरसम्मान गर्न पनि त सक्छन् नि भन्दैछन्। साँच्चै नै त्यस्तै भइदिएर गाउँको उदाहरण नै बनिदिएदेखि राम्रो हुन्थ्यो। अझ झन् सीताको परिवारले चाहिँ के भन्ने होला, उता सृष्टिको हालत त्यस्तो भएको छ, अब यता सीताकी आमाले बिहे गरिन् भने त साँच्चै नै सीतालाई केही समय त गाह्रै हुन्छ होला गाउँलेहरूको कुरा सुन्नु परेर।